मस्तीमा खेलाडी चाहिँ सस्तीमा, एन्फा अझै मस्तीमा, खेलाडी चाहिँ सस्तीमा, एन्फा अझै मस्तीमा, खेलाडी चाहिँ सस्तीमा। मैदानमा शून्यता, सडक हाम्रो बाध्यता। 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 एन्फा अझै मस्तीमा, खेलाडी चाहिँ सस्तीमा, एन्फा अझै मस्तीमा, खेलाडी चाहिँ सस्तीमा, एन्फा अझै मस्तीमा, खेलाडी चाहिँ सस्तीमा।
यति कुरा त मानिदिनु पऱ्यो नि त हजुरले पनि।
एउटा कुरा नि
के हो यो कुरा, के हो समस्या चाहिँ के हो दाइ?
ग्राउन्ड र यो
यता खेलाडी रहे एन्फा रहने त हो।
त्यो बेलामा यही खेलाडी यही ग्राउन्ड
नेपाली 5-7 जना
लाज लाग्दैन।
कोही पनि भद्र नहुनु होला होइन, हाम्रो रिक्वेस्ट पनि तर हाम्रो अधिकार हो।
होइन, म यताबाट जानु खोजेको, तपाईँ फेरि
काम गरेर देखाएको छु। एउटा भाइ पठाउ गरिरहेछ, यो अवस्था हो त खेलाडीको होइन नि। त्यही माग एउटा सानो माग ए डिभिजन लिग राखिदिनुहोस् भन्ने कुरा मात्र हो। त्यो गरेर हामी निस्किन्छौँ।
उहाँहरूले ढिलाइ चाहिँ किन गरिराख्नु भएको छ? के
अब त्यो त उहाँहरूलाई थाहा हुन्छ, हामीलाई थाहा भएन। त्यो थाहा भएको त हामी भनिहाल्छौँ नि होइन। हाम्रो माग त्यति मात्र हो, अरू के पनि होइन।
एकदमै आफ्नो तरिकाले इमान्दार हुनुपर्छ। हाम्रो पनि इमान्दारता हामी
सुनिँदैन यसले।
नमस्कार सम्पूर्णमा, म अञ्जन विश्व, नेपाल नेसनल फुटबल।
भन्ने कुरा त आफैले बोल्नुभयो होइन। अहिलेलाई तत्काल हाम्रो विभिन्न मागहरू आफ्नो ठाउँमा छ। अहिले तत्कालको हाम्रो एउटा माग भनेको यो प्राङ्गणमा आएर हामीलाई थोरै समयको लागि प्रदर्शन गर्न दिनुहोस्, हाम्रो आवाज सुनाउन दिनुहोस्, त्यति नै हो। र यहाँबाट बोलेको त उता राखेको मूर्तिले पनि सुन्दैन होला, कमसेकम त्यहाँ आइसकेपछि हामी केही बोल्न सक्छौँ नि। त्यही भएर तपाईँको अध्यक्षज्यूलाई एटलिस्ट तपाईँलाई साँच्चै नै तपाईँको अध्यक्षज्यू चाहिँ बिजी हुनुभयो भन्नुभयो, खेलकै लागि बिजी हुनुभयो होला, खेलको लागि त्यहाँ बिजी हुनुहुन्छ नि, खेलाडी यहाँ पनि छ भन्ने कुरा चाहिँ सुनाइदिनुहोस्। एटलिस्ट त्यहाँ हामीलाई छिर्ने चाहिँ वातावरण बनाउनुहोस् तपाईँले।
को छ बोलाउनु सम्बन्धित मान्छे को छ? तपाईँको आदेश मैले हामीले माने, हामीले एकदम सभ्य तरिकाले भनेको होइन।
आयो। नेपाली फुटबलको लागि दुर्भाग्य भन्ने समय आएको छ। अहिले हाम्रो 3 बजे ट्रेनिङ छ। अहिले बिहान अब रेडी भएर आएको छु, सबै ब्याग स्याग बोकेर हामी अब आजदेखिबाट क्याम्प पनि छ। अब यतिको वर्षसम्म ए डिभिजन लिग नहुँदाखेरि कति गाह्रो भएको छ। अहिले त म बङ्गलादेशमा खेलिरहेको छु, म अझै 8 महिना खेल्छु होला, तर मेरो भाइहरू, मेरो साथीहरू, मेरो दाईहरू खेल्न नपाउँदाखेरि दुःख लाग्छ, किनकि म पनि त्यही क्षणबाट गुज्रेको थिएँ। योभन्दा 2 वर्ष अगाडिदेखिबाट कुनै राम्रो लिग एउटा तपाईँको हुन्छ नि, एउटा हाम्रो मेन लिग पनि भइरहेको छैन। त्यही माथि कतिजना त विदेशी पऱ्यो, इभन मेरो आफ्नै दाई पनि, मेरो आफ्नो बेस्ट फ्रेन्डहरू विदेशी सकेको छ, त्यही अवस्था अझै पनि छ। सो यो अवस्था चाहिँ आजको दिनदेखिबाट अबको दिनदेखिबाट चाहिँ नआओस् भनेर हामी यो सम्पूर्ण खेलाडीहरू अहिले यहाँ उपस्थित भएका छौँ। होपफुली यो हाम्रो जुन हामीले गरेको कुराहरू छ, एन्फाले यसलाई चाहिँ राम्रोसँग बुझेर आउने दिनमा चाहिँ फुटबल रेगुलर गर्छ भन्ने आशा बोकेको छौँ। यति भन्दा मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
ट्रेनिङ छ अहिले, त्यही पनि भर्खर आउनु भएको छ, कतिजना खाना खानु भएको छैन, त्यही पनि यो आफ्नो लागि आफै उभिनुपर्छ। सर्भाइभ टु फाइट। हामीले हाम्रो लागि उभिएन भने अरू कसैले, हामी आज हाम्रो एन्फाको गेटमा त हामी छिर्न पाएनौँ भने हाम्रो लागि कसैले बोल्दैन केटा हो। सो तिमीहरूले हामीले फाइट गर्ने हाम्रो लागि, कोही आएर हामीलाई सबै त्यो कार्पेट, रेड कार्पेट ओछ्याएर हामीलाई खेल्ने वातावरण बनाइदिन्छ भनेर नसोचे नि हुन्छ, किनभने आजको प्रुफ हो यो। हामी यहाँ माथि जाने भनेको नै छैन, हामी तोडफोड नै गर्दैनौँ, किनभने discipline, ground discipline, outside the ground discipline हामीले सिकेका छौँ, त्यति त हामीले सिकेका छौँ। र हामीले यहाँ भित्र बसेर हामीले हाम्रो कुराहरू राख्छौँ भनेर मात्र भनेका थियौँ। हामी अलमोस्ट 1 and 20 minutes जति चाहिँ हामी बाहिरै बस्यौँ। सो हामी यहाँ सडकमा आउनुपर्ने त खासै कुरा थिएन, हाम्रो यो आँगन हो, हामीले मिहिनेत गरेर बनाएको आँगनमा हामी जान पाएनौँ। सो योभन्दा ठुलो दुःख आजको लागि केही पनि छ जस्तो लाग्दैन। सो केटा हो, सर्भाइभ टु फाइट, आफ्नो लागि आफै फाइट गर। बोल्नलाई डर लाग्छ होला, हामीलाई लाग्छ डर लाग्छ, तर आफ्नो लागि चाहिँ बोल। हामीले हाम्रो लागि लड्ने, हामीले लड्दा लड्दा हाम्रो आउने कमिङ जेनेरेसनको लागि लड्नुपर्ने छ यहाँ। किनभने हामीले दाइले विक्रम दाइले अघि नै भन्यो, उसले 20 वर्षमा कति खेल्यो, मैले 16 वर्षमा जम्मा 7वटा 8वटा जति लिग खेल्यो, 2वटा राष्ट्रिय लिग खेल्यो कति त्यस्तै। भनेपछि हाम्रो हाफ एन आवर भनौँ न, हाफ लाइफ त हाम्रो यत्तिकै यो कहिले गेम हुन्छ कहिले गेम हुन्छ भनेर नै सकिन लागिसक्यो। So let's fight for each other, हामीले हाम्रो लागि लड्नु पर्यो। र अरू बेला चाहिँ हामीले ए डिभिजन हुनुपर्छ, राष्ट्रिय लिग हुनुपर्छ, राष्ट्रिय टिमको यस्तो फेसिलिटी यस्तो यस्तो कुरा थियो, तर हाम्रो आज मेन टार्गेट भनेकै ए हुनुपर्छ। किनभने अहिले राष्ट्रिय लिग भयो भने ए डिभिजन एक वर्षपछि सर्छ, सो त्यसपछि 14 महिना सर्छ, सो त्यसपछि बी डिभिजन हुने भने ए डिभिजन सकेपछि भनेपछि त बी डिभिजन त एक वर्ष, 1.5 वर्ष, 2 वर्ष पछि, त्यसपछि सी त झन् बी सकेपछि हुन्छ। भनेपछि त हाम्रो बिसीले चाहिँ कहिले खेल्ने? बी डिभिजन र सी डिभिजनको पनि केटाहरू हाम्रो खेलाडीहरू हो, हामीले हाम्रो लागि मात्र आवाज उठाउने होइन, हामीले हाम्रो सबैको लागि आवाज उठाउनुपर्छ भनेर हामीले खेलाडी सङ्घ एउटा आवाज हामीले बोल्ने एउटा माध्यम पाएको छौँ, सबैको भोइस भन्न पाएको छौँ। सो त्यही भएर पनि हामीले यो आज जुन गरेको छौँ र केटाहरूले जो साथ दिएको छ त्यसको लागि हामी एकदम थ्याङ्कफुल छौँ र हामी यसको लागि अझै लड्नेछौँ, किनभने यो कन्टिन्यू हुन्छ। हामीलाई सिकाइसक्नु भएको छ कि हाम्रो लागि लड्ने हामीले हो, देशको लागि हामी लडेका छौँ, हामीले जितेका छौँ, हारेका छौँ, के छ आफ्नो ठाउँमा, तर हामीले देशको लागि लडेका छौँ। अझै पनि हामीले हाम्रो लागि लड्नुपर्ने रहेछ भन्ने हामीले आज बुझेका छौँ। So let's fight for each other, let's fight for Nepali football. हामीले हाम्रो लागि लडौँ केटा हो। Thank you.
घरेलु फुटबलमा तत्कालको ए डिभिजनले सुधार्न सकेको छैन। यसरी एउटा प्लेयरको कुरा गर्दा पनि उहाँले 3 वर्षको सजाय बनाएर त्यो कुरा गर्न सक्नु भएको छैन। भन्नु त्यसैले हामीले अब नेपालमा फुटबल खेलाडीहरूले जुन किसिमको रोजीरोटी, जुन किसिमको व्यावसायिकता अथवा फुटबलमा रमाउने जुन किसिमको आधारहरू छन्, ती आधारहरूमा पनि वञ्चित धेरै सारा वातावरण सिर्जना गर्नुभएको थियो र अहिले पनि यो अवस्था रहेको छ। यही कुरालाई मनन गर्दै हामी खेलाडीहरूले शान्तिपूर्ण धरना दिनको निम्ति यहाँ आएका थियौँ, तर तपाईँहरूले सबैले देख्नु नै भयो हामी खेलाडीहरूको भ्याल्यु के रहेछ त। हामी खेलाडीहरूलाई अखिल नेपाल फुटबल सङ्घले आफ्नो प्राङ्गणमा, जुन प्राङ्गण हामीले मिहिनेत गरेर हामीले रगत पसिना हाड खियाएर बनाएको जुन प्राङ्गण छ, त्यो प्राङ्गणमा पनि भित्र छिर्नको निम्ति रोक लगाइयो। उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरू सफल हुनुभयो हामीलाई यो प्राङ्गणमा रोक्न, तर तपाईँ सधैँ सफल हुनु नहोला, किनभने हामी खेलाडी भइसकेपछि जुन किसिमले हामीले उद्देश्य लिएर एउटा सभ्य तरिकाले एउटा विनम्रतापूर्वक हाम्रो चाहिँ आक्रोशलाई चाहिँ कन्ट्रोल गरेर हामी प्रदर्शन गर्छौँ भन्ने उद्देश्य थियो, त्यो कुरामा पनि तपाईँहरूले आज बाधा गर्नुभएको छ। मैदानमा छिर्न त दिनु भएन हामीलाई, तर मैदान बाहिर आफ्नै प्राङ्गणमा छिर्न पनि नपाउने अवस्था बनाइदिनु भयो। तपाईँहरूलाई फेरि पनि हार्दिक बधाई हामी सम्पूर्ण खेलाडीको तर्फबाट। र यति भन्दै गर्दा हाम्रो चाहिँ जुन व्यतिथि नेपाली फुटबलमा फुटबल खेलाडीहरूले खेल्न पाइरहेको छैन, यो व्यतिथिमा हाम्रो पुस्ता, अधिकांश पुस्ता हाम्रो खेलाडीहरूले चाहिँ भोगेका छ। विगतमा लामो समय 20, 21, 22 वर्ष फुटबल खेल्ने खेलाडी हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, यहाँनिर पूर्व कप्तानज्यूहरू हुनुहुन्छ, सम्पूर्ण उहाँहरूले पनि यो व्यतिथि देख्नुभएको थियो होला। हिजोको दिनमा सङ्गठित रूपमा कतिको आवाज आयो, कतिको आवाज आएन, तर आजका खेलाडीहरू बोल्न सक्ने भएका छन्, बोल्छौँ र हाम्रो अधिकारको कुरा हामी माग्छौँ भन्ने जुन उद्देश्यसहित हामी यहाँ उपस्थित भएका थियौँ, त्यो उपस्थितिमा पनि उहाँहरूले बाधा अडचन दिने काम चाहिँ गर्नुभएको छ। यो निकै नै निन्दनीय काम उहाँहरूबाट भएको छ। अखिल नेपाल फुटबल सङ्घमा हामीले आग्रह प्रवक्ताज्यूलाई आग्रह के गरेको थियौँ भने यो हाम्रो सानो एउटा उद्देश्यले लिएको हाम्रो कार्यक्रममा चाहिँ कमसेकम प्राङ्गणमा मात्रै छिर्न दिनुभन्दा पनि उहाँले रोक्नुभयो। र हाम्रो जुन किसिमको मैले अघि पनि बाधा स्ट्रक्चरको कुरा गरेँ, 20-22 वर्ष डोमेस्टिक फुटबल खेल्दै गर्दा म आफूले पनि 9वटा मात्रै लिग खेल्न सफल भएको छु भनेपछि मैले झन्डै झन्डै 20वटा, 10वटा, 11वटा वर्षहरू त मैले त्यत्तिकै पनि बिताएँ, त्यत्तिकै पनि मेरो खेर गयो। जुन उमेर बेलामा मैले अझ धेरै राम्रो गर्न सक्थेँ होला। अहिले पनि हाम्रो खेलाडीहरूले खेल्न नपाएको झन्डै झन्डै 3.5 वर्ष भइसकेको छ। यो बेलामा कति खेलाडीहरूको पिक फर्म हुन्छ, त्यो फर्मलाई उहाँहरूले बिगार्नुपर्ने अवस्था, त्यतिको त्याग्नुपर्ने अवस्था छ। यो कुराहरूको निम्ति हामी बुलन्द आवाज उठ्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। हिजोको दिनमा जतिले हामीले खेल्न पाएनौँ, जतिले हामीले आजको दिनसम्म खेल्न पाएका छैनौँ, तर हाम्रो यो आवाज अब आउने पुस्ताहरूको लागि हो। अब आउने पुस्ताहरूले सुरक्षित ढङ्गले स्वच्छ वातावरणमा खेल्न पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। एन्फामा जुन किसिमको व्यतिथि छ, यहाँ खेल मात्र नभइकन विभिन्न कुराहरू आफ्नो पाटो होला, तर आज हाम्रो आवश्यकता खेल हो र निरन्तर रूपमा यो खेल हुनुपर्छ भन्ने हो। हामी सशक्त छौँ र अझ योभन्दा बढी सशक्त रूपमा हामी उपस्थित हुनेछौँ। र अखिल नेपाल फुटबल सङ्घलाई हामी आज यही प्राङ्गणबाट चेतावनी दिन चाहन्छौँ, अबको एक हप्ताभित्र अखिल नेपाल फुटबल सङ्घले शहीद स्मारक ए डिभिजन लिग निरन्तर रूपमा सञ्चालन गर्ने खाका तयार पार्दैन भने योभन्दा सशक्त रूपमा हाम्रो उपस्थिति हुन्छ र हाम्रो विनम्रताको, हाम्रो धैर्यताको जुन बाँधलाई उहाँले तोड्ने कोसिस गर्नुभएको छ, यसले यसपछि आउने जुन किसिमको अवस्थाहरू हुन्छ, यी सम्पूर्ण अवस्थाको जिम्मेवार अखिल नेपाल फुटबल सङ्घ नै हुनेछ। र हाम्रो लागि यो प्राङ्गणभित्र छिर्नु ठुलो कुरा अहिले पक्कै पनि होइन। जुन उपस्थिति हाम्रो छ त्यो उपस्थितिलाई पनि हामी भन्न सक्छौँ यो हाम्रो लागि ठुलो कुरा होइन, तर हामी अनुशासित हुन चाहन्छौँ, अनुशासित ढङ्गबाट नै हामी प्रदर्शन गर्न आएका हौँ। त्यसैले अखिल नेपाल फुटबल सङ्घले हामीले मागेको अनुसार विशेष त हाम्रो विभिन्न व्यतिथिहरू छन् फुटबलमा, विभिन्न व्यतिथि छ, ती व्यतिथि समयसँगै उजागर गर्ने हाम्रो उद्देश्य छ नै, त्यसमा हामी लाग्छौँ नै। तर आजको प्रमुख उद्देश्य भनेको नेपालमा फुटबल हुनु पर्यो भन्ने हो। तपाईँहरूले जुन किसिमको सार्वजनिक रूपमा वक्तव्य दिनुहुन्छ, नेपालको पूर्व पश्चिम महाकालीमा फुटबल भइरहेछ, देखाउनुहोस् एक ठाउँमा जहाँ हामीले पूर्ण रूपमा खुलेर खेल्न पाइरहेका छौँ, त्यो ठाउँ देखाउनुहोस्। तपाईँहरू यतिसम्म लाचार हुनुहुन्छ भन्ने हामी सोचेका पनि थिएनौँ कि कमसेकम हाम्रो फेस त गर्नुहुन्छ भन्ने हामीलाई लाग्थ्यो, तर तपाईँहरूसँग त्यो पल पनि छैन, त्यो होती पनि छैन रहेछ। हामी फेरि यही हुन्छ, हाम्रो मैदान यही हो, हाम्रो प्राङ्गण यही हो। तपाईँहरू आज आउनु हुँदैन, भोलि पक्कै पनि आउनुहुन्छ होला। त्यो क्षणको लागि हामी पनि तयार भएर आउनेछौँ। र यति भन्दै हाम्रो साथमा हाम्रो यो कार्यक्रममा जति पनि उपस्थिति गर्नुभयो, तपाईँहरूले यति धेरै हामीमाथि विश्वास गर्नुभएको छ कि सायद हामीले गरेको केही कुराले, हामीले दिएको केही कन्ट्रिब्युसनले अब आउने पुस्ताले चाहिँ स्वच्छ वातावरणमा खेल्न पाउनुपर्छ भन्ने उद्देश्य जुन तपाईँहरूले सबैले राख्नुभएको छ, त्यसको लागि हामी सम्पूर्ण खेलाडीहरू र तत्कालीन रूपमा रहेका हाम्रा राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ, उहाँहरूले पनि जुन किसिमको यहाँ सौहार्दपूर्ण वातावरणमा आफ्नो उपस्थिति देखाइदिनु भयो, त्यसको लागि हार्दिक आभार प्रकट गर्दछु। र यो हाम्रो लडाइँ, यो हाम्रो यात्रा कहिले पनि उद्देश्यमा नपुगिकन कहिले पनि हामी छोड्ने छैनौँ र यो टुङ्गिने छैन। यसको लागि तपाईँ हामी सम्पूर्ण एक भएर अखिल नेपाल फुटबल सङ्घ विरुद्धको नारा कहिले पनि हामी कम गर्ने, कम आवाजमा निकाल्ने छैनौँ। अब उपरान्त जति पनि अवस्थामा हामी यहाँ खेलाडीहरू उपस्थित हुनेछौँ, हामी खेलाडीहरूलाई रोक्न, छेक्न र तपाईँहरूले कुनै पनि किसिमको बल प्रयोग गर्नुभयो भने यसको जिम्मेवारी लिन अखिल नेपाल फुटबल सङ्घ तपाईँहरू तयार हुनुपर्छ। हार्दिक आभार प्रकट गर्दै हामी फेरि भेट्ने बाचासहित सम्पूर्णलाई यहाँ उपस्थित धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी सम्पूर्ण खेलाडीको तर्फबाट हार्दिक धन्यवाद।
परासी जिल्लामा नवलपुर र परासीलाई प्रचार प्रसार गर्ने, त्यहाँबाट भागेर यहाँ पुगेको
अध्यक्षहरू उनीहरू पनि कडा है।
गोली भट्टीसँग
अनि श्यामदाईको टिमसँग पहिले गोल गोल गर्नुभएको पास दिएर, पास दिएर एक गोल सुरुमै हानेर होइन
कर्नर हानेको गणेशले पास दिएको होइन, कर्नर पास पास दिएको भनेर भन्यो।
भनेको छ। उहाँले चाहिँ भन्नुभयो चलाउने बित्तिकै
गोल आयो
झ्याम्न तपाईँले हानिहाल्नु पऱ्यो।
बलै छैन होइन? त्यहाँबाट चाहिँ अर्को साइडबाट
30 इयर्स 30 वर्ष म फुटबल खेल्दै गरेर आज जुन भाइहरूको यो वञ्चित हुनुपर्ने अवस्था आइरहेको छ, यो एकदमै नराम्रो हो। तपाईँको फुटबल नभएको आज 3-4 वर्ष बितिसक्दा पनि मैले आज खेलेर जुन रिटायरमेन्ट लिँदै गर्दा जुन भाइहरूले आज सडकमा उत्रिनुपर्ने अवस्था छ, यो एकदमै नकारात्मक कुरा हो। एन्फाले चाँडोभन्दा चाँडो यो कुरामा चाहिँ उहाँले विचार गरेर चाँडो ए डिभिजन लिग चाहिँ गर्नुपर्छ र जति पनि खेलाडीहरू छ उहाँहरू सम्पूर्णलाई चाहिँ रोजगारको वातावरण चाहिँ सिर्जना गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यदि उहाँहरूले गर्न सक्नु भएन भने हामी दिन प्रतिदिन यहाँ आएर फाइट गर्न तयार छौँ। Let's fight together guys, come on!
साथै हामीलाई साथ दिन आउनुभएको हाम्रो नेपाली सेभ नेपाली फुटबलको तर्फबाट पनि अनुपजीलाई।
आफ्नै प्राङ्गणमा जुन खेलाडीको रगत पसिनाले बनेको आँगनमा हामी आफै छिर्ने अवस्था छैन, तैपनि हामीले एउटा भनौँ न सभ्य रूपमा हामीले केही हानि नोक्सानी नगरिकन हामीले यो प्रदर्शनी गऱ्यौँ होइन। त्यो एउटा सानो एउटा प्रोग्राम हामीले आफ्नै आँगनमा गर्छु भन्दा नि नपाउने स्थिति हजुरले देख्नुभयो। यहाँ हामी आउँछौँ नै भनेर होला सायद सब लुकेर बस्नुभयो होइन, हजुरले देख्नुभयो। र सँगसँगै यहाँ सबै उपस्थित प्लेयर भाइहरूलाई आफ्नो टाइम निकाल्नु भयो, आफ्नो लडाइँमा आफै आएर साथ दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै हाम्रो यो अब यो हाम्रो जसरी पनि हामी ए डिभिजन लिग र अरू अन्य सिबी होस् भन्ने सञ्चालन होस् भन्ने यो जुन नाराले आयो, हामी चाहिँ यसलाई फेरि निरन्तरता दिन भन्ने घोषणा गर्न चाहन्छु। धन्यवाद।
फुटबलको गतिविधि के भइरहेछ नेपालमा होइन। अब म त बाहिर खेल्ने भएको भएर अब मैले चाहिँ जे जानेछु जस्तो जानेछु त्यो हिसाबले नेपालमा पनि हुनुपर्छ भन्ने हो मान्यता। त्यसैले हाम्रो माग भनेको नै अब फुटबल गतिविधि चाहिँ राम्रोसँग हुनु पऱ्यो, व्यवस्थित हुनु पऱ्यो र आउने जेनेरेसनलाई चाहिँ हामीले एउटा प्लेटफर्म चाहिँ राम्रोसँग क्रिएट गरिदिनुपर्छ भन्ने हो। सो त्यसैले अब सबैले चाहिँ एकजुट भएर अब योमा हामीले के गर्न सक्छौँ, हामीले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्छ। मैले यति नै भने, धन्यवाद।
तपाईँको निर्देशन भने के को प्राइभेट प्रपर्टी हो यो? प्राइभेट प्रपर्टी भए पनि त ठिक छ। यो तपाईँको प्राइभेट प्रपर्टी हो यो। अनि हामीले हाम्रो पसिनाले बनेको ठाउँमा हामी आउन नपाउने? अनि कसो सरकारी? कसो सरकारी? हामी खेलेर बनेको यो हाम्रो स्टेक होल्डर हामी हौँ।
शान्तिपूर्वक गर्छौँ, तर के अराजकता नचलाउनु, त्यही हो।
हामी रिक्वेस्ट गर्दैछौँ।
तिमीसँग होला देश विदेश घुम्ने, ठाउँ ठाउँमा फुटबल भएर हिँड्ने, तर प्लेयरहरूले खेल्न पाउनु पर्यो। नेपाली फुटबल फ्यान क्लबको तर्फबाट हामी यो जोरदार माग गर्दछौँ। यो फ्यान कल्चर जुन डेभलप भइरहेको थियो, अहिले तिमीले फुटबल नगर्नाले यो कल्चर समाप्त हुने अवस्थामा छ। खेलाडीहरूको दिन दिनको रोजीरोटी तिमीले खोसेका छौ। तिमीलाई अलिकति पनि लाज लागेन एन्फा? लाज मान, अब त कमसे कम लिग गराऊ, ए डिभिजन लिग गराऊ भनेर जोरदार माग गर्न चाहन्छु सम्पूर्णलाई। Thank you.